आज चाहिँ म यता आइपुगिसकेर मात्रै भिडियो लिएको। पिपल बोर्ड चाहिँ पुगिनँ म, त्योभन्दा तल्लोपट्टिको मन्दिर। यहाँ चाहिँ बाबु उठेको थिएन अनि म त त्यतिकै आइदिएको। आज चाहिँ मोबाइलै लैजाउँ न भनेर 2-3 दिन नै भयो नि त खिचेको छैन, त्यो भएर एकचोटि यही डाँडा चढेको देखाएको थिएन मैले भिडियोमा। यो के यहाँ तल मन्दिर छ, कराते घर छ। यो फुल चाहिँ जहाँ पनि हुने है। सास फुलेर हैरान भएर अनि एकछिन बसेर मात्रै यहाँ छ नि त बस्ने ठाउँहरू, यसरी त्यो पर पनि छ। सास फुलेर म त यस्तो प्याक भएर पो आएको त, किनभने बिहान बिहानको हावा यस्तो हुन्छ कि पुरा फुटाइदिन्छ कि गालाहरू फुट्छ, त्यो भएर चाहिँ म यसरी आएको। अब एक राउन्ड सट्टै गर्छु, यहाँबाट चाहिँ राउन्ड लगाइसकेँ मैले, 2 राउन्ड लगायो। अब माथिबाट जाँदा 3 राउन्ड हुन्छ। अनि म चाहिँ एकछिन यहाँ बिचरा सास यस्तो फुल्यो क्या, अनि त्यो भएर अब चाहिँ बाबाको भए यहाँ जय गर्नु लगाउँथ्यो, खुलेको छैन अहिले पुरा मन्दिरहरू चाहिँ। यस्तो जय भगवान्, सबैको इच्छा पुरा गरिदिनुहोस्, तर राम्रो सोचहरू मात्रै है, जो जसले राम्रो सोच्नु भएको छ उहाँहरूको सबको इच्छा पुरा गरिदिनु होला। यस्तो छ यहाँदेखि। अब एकचोटि माथि जान्छु अनि त्यहाँदेखि फेरि फर्किन्छु, माथि जान्छु म। कहिले पनि म यो घाम पुरा बिहान निस्केको खिचौँ ल भन्छु, हुँदैन। यसरी जान्छु, एक राउन्ड माथि लगाउँछु, फोहोरवाला फोहोर लिन आउनु भयो होला कि, अनि बस्दैछ सिटी यत्रो ठुलो के घाम त कहाँ, घाम झुल्केको देख्नै नपाउने कि बिहानको। अब चाहिँ म फर्केको, अब गएर पानी खान्छु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ हिँडिरहेको छु एक्लै एक्लै, अलि यताबाट हिँड्नु पऱ्यो फेरि गाडीहरू आउँछ कि यहाँ त सुई सुई आउँछ, थोरै गाडी आए पनि एकदमै उ गरेर आउँछ। त्यो भएर चाहिँ बाबुसँग भयो भने चाहिँ गफ गर्दै आउनु पाउँछ, एक्लै त अलिकति। अब चाहिँ म घर गएरै भेट्छु साथीहरू। आज कति 2-3 दिनपछि भिडियो बनाउँदै होला। मोबाइल बोक्नु क्या खल्तीमा यति त्यो झुन्डेको जस्तो हुन्छ क्या, भारी छ मोबाइल पनि, त्यो भएर अब चाहिँ घर गएर भेट्छु साथीहरू। यस्तै छ, म यही जाल्पाचोक तलै झर्दैछु। आइपुगेँ म चाहिँ, सास फुल्यो। आइपुग्नु भयो। म रेडी हुँदै थिएँ हेर्नु न, बाबु रेडी भइसक्यो फेरि।
हजुर, अहिले त
आज त अझ अलि छिटो हो भनौँ न, ए ढिलो हो, 8 बज्नु लाग्यो न त, 7, हिजो त 7 बजी रेडी भएको यो।
8 बजेको छैन।
आज त 8 बज्नु लाग्यो भन्नुहोस् न आमा, हिजो त 7 बजी रेडी भयो होइन तिमी? रेडी हौ अब। ए आमालाई कार्ड आएको छ अगाडिको, पर्सि रे 18 गते, पारिजातमै रहेछ फेरि।
त्यहाँको हो,
हाम्रो त यही अगाडि नै हुन्छ सबै कुरा। दुईजनाको मोजा होला यहाँ फुकालेर राख्नु भयो। म चाहिँ रेडी हुँदैछु। दुईजना बच्चा हो कि एउटाको? हजुर हजुर छ त, मिना तामाङ लेखेको छ त्यहाँ। तेल लगाएर पुरा रेडी भएर बसेको। तेल पनि अरू बेला हिँड्ने बेलामा आमाले लगाइदिनु हुन्थ्यो, अहिले त आफै लगाइसक्यो। उसलाई यति हतार हुन्छ जानुलाई। आमाको चाहिँ पफ फेभरेट भएछ अचेल, त्यही प्याकेटमा राख्ने हो, खाने हो।
अस्ति के त्यो स्पोर्ट्सको पसलमा गएर के होइन, बाबुले त्यो यस्तो ढाड तन्काउनेवाला हुन्छ नि, यो त मलाई पो किन्नु पर्यो अरे, मेरो ढाड यस्तो तन्काउनुलाई अरे।
हिँड्दा पनि घोप्टो परेर हिँड्छ क्या अलिकति न्युरोहरू, त्यस्तो नहिँड होइन, जिउ त्यस्तो होइन नि, फेरि सिधा बस्छ भन्यो भने रबड हो क्या हो है।
जीवै त्यस्तै हो के होइन, कसै कसैको यस्तै हुन्छ, आफ्नो आफ्नो पाराको हुन्छ के। यसले यस्तो यस्तो हिँड्छ नि थाहा छ, यस्तो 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 हातहरू पनि डर्रो पारेर यस्तो हिँड्छ।
अनि सिधा बना भन्यो भने त्यसरी हिँड्ने हो क्या उसले। तर सिधा बनाउनु पर्छ हस् बाबु,
उसको खुसीले हिँड्दा पनि त्यस्तै छ।
खुसीले हिँड्दा घोप्टो परेर हिँड्छ। तिमी त छिटो बुढो हुन्छ त्यसो भए त। आमा अहिलेसम्म कुप्रो हिँड्नुहुन्न
मेरो त पहिल्यैबाट ढाँड कुब्रो छ।
होइन नि, त्यो भनेको त्यो छुट्टै हो। सिधा बस्नु मिल्छ नि त आमाले, सिधा छ नि त। बाबु कुप्रो बच्चा हो नि त यो त अहिले।
बाबु तिमी कुब्रे हो, तिमी दुब्रे हो, तिमी के हो त?
मान्छे रे, मान्छे हो तिमी।
म त तिमी त कुखुरा पो भनेको मान्छे हो।
यताबाट घाम आएर होला मधुरो आइरहेछ क्या भिडियो पनि।
बाबुको त जुवाको रेखा पनि भइसकेछ है।
अब त जवान हुन लागिसक्यो।
बाबु ठुलो नहु न,
यत्रै बस्छ क्या है, हामीले कसलाई माया गर्ने फेरि।
यत्रै हो है।
गाडी पनि चलाउनुहुन्छ अरे उसले, हामीलाई घुमाउने अरे क्या गाडी चलाएर।
गाडी चाहिँ कसले किनिदिन्छ? तिमीले पैसा जम्मा गरेनौ
टोपी सोपी खोल्न अब त आइसक्यो त नि। कस्तो झुम्री हो, कस्तो झुम्रीहरू छ यतातिर धेरै।
जाडो हुन्छ। अनि के किन राम्रो बन्नु पर्यो त?
म यहाँ
ए यो पनि ले
सबैभन्दा मलाई नराम्रो लाग्छ यो कपाल यस्तो भएको।
मान्छेले जानी जानी त्यो छोड्छ के को,
म त चुइगम चपाले
च्याप्प कपाल बाँधे पनि दुई लोरी त त्यसरी झुन्डाएको हुन्छ मान्छेले,
दुई लोरी ढेँडोको लोरी बनाएर लगाइदिनु।
दुई लोरी झुन्डाउँछ क्या। ससेज मलाई हो त,
4-5 जनाले तिनवटा तिनवटा पुग्दो रहेछ। पाँच 15 पो हुन्छ तर
मलाई दुईटा मात्रै दिनु।
होइन, तिनवटा तिनवटा पुग्छ।
यो चाहिँ बाबुलाई,
बाबुलाई तिनवटा काटेछु, तँलाई तिनवटा, उ त्यो छवटा छैन त नानी र
बाबुलाई चाहिँ के खानासँग भुटिदिने हो। म चाहिँ निस्केँ, तिमी पनि ऊ वीर हस्पिटल जानेवाला छ, ऊ यता टिचिङ हस्पिटल जाने रे।
उता कानबारी, उता के पो अरे
आमा
म त
सरसफाइ
कानबारी म
हाउस बाहेक म
त्यसो नभन्नु न आमा, आमा भएर पो त आमाले त मायाले गरिदिनुहुन्छ नि, हामी काम गर्ने राखिदिन्छौँ नि त।
साइनो दिदी के को प्रब्लम?
मेरा कामहरू
गृह मन्त्री भन्नुहोस् न आमा, गृह मन्त्री,
आमा त गृहमन्त्री,
होम मिनिस्टर।
होम मिनिस्टर आमा।
सबैलाई सलाम किन ठोक्दैन त फेरि? सबैले टक्राउनु पर्छ।
सलाम सलाम
अझ
आइसकेकोमा छटपटिरहेको छ यता पछाडि हेर्नु।
सलाम। खै त बदलामा ठुलो
पर्दैन म
6 बजी उठ्छ होला
मान्छेले त
ठुलो खालको
भनेर।
बदलामा दिन्न होला नि त।
स्कुटीको डिक्की खोल्न भेट्छ के?
बाबुलाई आज ढिलो भयो। आज चाहिँ मैले 16 गते भनेर यस्तो हतार गरेको, आज 15 गते रहेछ।
कति हतार भएको बाबु तिम्रो
ऊ बाबु निस्किसक्यो, ढिलो भयो भनेर उसलाई।
त स्कुल 9 बजे होइन?
छिटो जानुपर्ने हो हो
त्यो जापानी प्यान्ट चिसो हुन्छ यस्तो।
प्यान्ट त्यसरी फटाएर ल्याउँछ त, नयाँ प्यान्टहरू फटाएर ल्याउँछ।
खोइ गरेर पल पारिदिन्छ भनेको।
अब भर्खर सिलाइदिएछ दुईटा प्यान्ट।
यसो गर्नु अब बोराको सिलाइदिनु
बोराको पनि च्याप्छ होला कहिले, त्यो त झन् हुन्छ।
होइन, त्यो अरिजिनल बोरा क्या, त्यो ऊ जुटको
अब चाहिँ चेप्ट्यो भने कट्टुसँग पठाइदिने हो।
विराटनगरमा बुन्ने जुटको क्या,
ए त्यतिको हप कट्टु त अर्कै हवलदारको जस्तो
त्यो एक खालको त साह्रो राम्रो हुन्छ नि त्यो बाहिर जाने त कति महँगो हो, मैले बुनेको क्या
हो र। के
सरी, ऊ त्यो मोजा मैले कुचेस् है आमा, आमा हौ मोजा कुचेस् मैले
बुन्थ्यो
7 महिना 8 महिना बुने हो।
आमाको होला, सरी, I'm sorry.
त्यो ओरिजिनल त यहाँ पाउँदैन त्यस्तो त। ऊ यहाँ बाबुले लगाएको प्यान्ट जतिको राम्रो सिलाइदिनु
ल है लाग्यो, आफ्नो आफ्नो काममा जाऊ सबैजना।
हुन्छ। ओके
बेटा यो झोला बाहिर राख्थ्यो, बाई।
बाई।
ल झोला राख ल।
है बाबु, जुटको म आउँदाखेरि ल्याइदिउँला विराटनगरबाट है, खनालबाट।
आमा मैले नङ्कट ल्याइदिएछु है।
बोरा ए पानी सिलाउनु
जुटको
मेरो चाबी लगेको बाबु, आमामा चाबी पनि लगिसकेछ उसले त।
चिया चलेको सबै।
ल है त, आमाको दराज खुल्ला।
ल हिँड हिँड
आमाले नै हो पैसा झिक्नुलाई। म जुत्ता चेन्ज गरौँला भनेको पनि अर्को ठुल्ठुलोवाला जुत्ता निकाल्नु पऱ्यो क्या, त्यो मोजासँग लाउने।
गर त निकालिन्
आज अब होस्, शनिबार धुने अनि मात्रै जे काम पनि शनिबारबाटै। शनिबार यति काम हुन्छ फेरि, शनिबार शनिबार भने। नो बाबु खोइ छोड, म गर्छु, सक्छौ? गुड, राखेँ त राम्ररी।
बाबु
Thank you मेरो भिडियो। बाई आमा। धेरै भयो हामीले फुलपट्टि उ गरेको छैन, तर ओहो यो त धेरै राम्रो भइसकेछ है।
यहाँ हेर्न, यिनीहरू फुल्न लाग्छ।
अलि आमा यो सफा गर्नु पऱ्यो कि हाम्रो है,
खै त अघिको।
ए उहीँ राखोस् न।
एक दिनको स्याटरडे फुलकै बनाउनु पऱ्यो यहाँ है, अलि राम्रो गरेर राख्नु पऱ्यो। ल सो लाग्यो हामी चाहिँ आज मलाई कति खुसी लागेछ 15 गते भनेर, 16 गते भनेर त यस्तो टेन्सन भएको थियो मलाई, आजको अझै दिनुपर्ने थियो नि त।
आज चाहिँ दिउँसोको खाजा बनाउँदैछु मैले, रोटी, सुक्खा रोटी छ, अनि त्यसपछि हलुवा छ, त्यो हलुवालाई र यो रोटीलाई पोको पारेर खाने। अब एकछिनमा बाबु पनि आउने बेला हुन्छ, त्यही भएर नानीको चाहिँ अहिले छुट्टी छ, उसको टुर लागेको छ, त्यही भएर चाहिँ टुरमा गएन, उसको साथीहरू पनि गएन, त्यही भएर।
म चाहिँ यिनीहरू कटिङ गरेर राखौँ भनेको। म चाहिँ पसल आएर पनि मैले त आज त निकै काम गरिसक्यो साथीहरू। यो एक जोर काटेछु अहिले चाहिँ। यहाँ मैले यो सिलायो, त्यसपछि यो सिलायो। यही हो कि होइन? यो त होइन रहेछ, यो होइन, यो होइन, यो होइन, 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 यो चाहिँ हो। नो नो, एउटै जस्तो यति धेरै ब्लाउज छ होइन। ए यो चाहिँ रहेछ, यो वाला चाहिँ, यो त हिजो सिलाएको हो मैले फिनिसिङ। तल उता घरमा लगेको यो छैन रहेछ कि, खिप सकिएको रहेछ र यति अलिकति बाँकी छ यो। अनि यसको त हालिसक्यो, यो त आइरन मात्रै बाँकी छ। यो चाहिँ छ, चारवटा थियो नि त एउटै खालको ब्लाउज, एउटा त पुऱ्याइदिइसक्यो, तिनवटा छ कि यहाँ। एउटै खालको भनेर सेम छैन कि, मतलब कलर चाहिँ सेम छ, हल्का हल्का यो छ। अनि अहिले आएर चाहिँ मैले यो एउटा यो र यो सिलाएको है मैले चाहिँ। अनि यसको चाहिँ अब यतातिर सबै गरिसकेँ मेरो, यहाँ अलिकति यति, अनि यो पछाडिको भाग बाँकी छ, अनि यसको चाहिँ पुरै हेभिङ बाँकी छ। म चाहिँ आज 16 गते भनेर तर्सिरहेको, एकदम टेन्सन भएको थियो। बिहान थाहा भयो होइन त, कतिचोटि भनेको छु मैले आज है, यो आज 15 गते रहेछ भनेर खुसी लाग्यो भनेर चाहिँ यो दुइटा गरेको छु। यो राति गर्छु र भोलि चाहिँ ठ्याक्कै दिनुलाई हुन्छ। अनि त्यसपछि म यो चाहिँ कटिङ गरिसकेँ, अनि यो गर्दैछु अहिले। अनि यो एक जोर दुई जोर अनि अर्को दुई जोर चार जोर कटिङ गर्छु। त्यसपछि फेरि के गर्छु हेर्छु अहिले। म चाहिँ अहिले यो सल बनाउँदैछु, कटिङ गर्दै थिएँ, कुर्ता दुइटा काटेँ, अनि एउटा सुरुवाल काटेको थिएँ प्लाजो, अनि एउटा कटिङ गर्दै थिएँ। तब यो लेहेङ्गाको अर्डर आयो भन्नाले बनाइराखेको लेहेङ्गा चाहिँ म सेल गरेँ। अनि त्यसपछि त्यसको लागि चाहिँ यो सल, यसको जो लेहेङ्गाको जुन सल बनिरहेको थियो त्यो चाहिँ फेरि अरूले लानुभयो के, कुर्ताको लागि नै लानुभयो। अनि त्यो भएर चाहिँ यसको सल थिएन। अनि यो फेरि मैले छिटो छिटो लेहेङ्गा चाहिँ फिटिङ गरेर दिइसकेँ। अनि यो चाहिँ अहिले बनाउँदैछु सल, मैले फटाफट काटेँ। अब मेरो लास्ट यो छ र हल्का आइरन गर्ने छ, त्यसपछि दिइरहन्छु। खास चाहिँ मैले यो भोलि बिहान 7:30 बजी पुऱ्याइदिन्छु भनेको थियो, तर मैले लेहेङ्गा चाहिँ त्यो नानी हुँदा हुँदा मैले फटाफट फिटिङ गरिदिएँ। अनि त्यसपछि सल पनि अहिले दिउँ कि भोलि दिउँ भन्नुभएको थियो मैले, तर अर्को काम छोडेर चाहिँ मैले यो बिहान 7:30 बजी आउने भन्दा त बरु यो अहिले गरिदिउँ भनेर चाहिँ म यो गर्नु लागेको साथीहरू। अब सक्नु लाग्यो, अहिले बजेछ भने 7 बजेर 8 मिनट भएको रहेछ। अब मेरो यो 10 मिनटको काम छ अनि सकिन्छ, ढुक्क हुन्छ कि मलाई बिहान आउनु पर्दैन। अनि यो चाहिँ यस्तो छ साथीहरू, जुन बनाइराख्छु मैले सधैँ त्यस्तै हो कि, सल मात्रै थिएन, लेहेङ्गा त मैले आधी घन्टा पनि लागेन मलाई फिटिङ गर्नुलाई। ल यो गरिसक्छु साथीहरू, अनि निस्किनु पर्ला। मेरो बनिसक्यो साथीहरू, अब म यो प्याक गरिदिन्छु। अनि जाँदा जाँदा त्यो बाटोमा दिइराख्छु, मलाई अब बिहान आउनु परेन नि त। म चाहिँ यो कटिङ गर्दै थिएँ कि खासै। अहिले मैले कतिवटा काटेँ भनेको, यो काटेको थिएँ, यो काटेको थियो, अनि यो साथीहरू यसको टुक्रा लगेर भोलि भित्रीहरू लिएर आउनु पर्ला। यही छ। अब चाहिँ म निस्किन्छु साथीहरू, भन्नु बिर्सेछु फेरि। अन्त छ मेरो भित्रको हालतहरू, अब घर गएर भेट्छु साथीहरू। ओ बाबुको होमवर्क हुँदैछ यहाँ।
तिमीसँग छ होमवर्क होइन त्यो, तिनवटा डिजाइनको हुन्छ कि यस्तो।
यो के होमवर्क सक्यो? के गर्नु लाग्यो त ड्रइङ? अनि मैले होमवर्क भन्दा मेरो अनुसार गर्ने हो त होइन, तिमी अघिबाट लेख्दै पढ्दै नै थियो नि त।
राख्नु नि, ट्राई गर्नु, निस्किन्छ निस्किँदैन होइन, मिल्छ कहिले कुनै मिल्दैन नि।
के चिज हौ?
पोको मिल्ने रहेछ त्यो
कानहरू पनि कति धेरै दिएको त त्यो।
यहाँको यो कि मेरो यो मिलो राख्नु।
त्यो पहिला पहिलाको मेमोरी कार्डमा कस्तो राम्रो राम्रो फोटोहरू थियो, कसको मोबाइलमा हाल्ने हो? हाल्नु तिमीले हालिदिएको नि कहिले अस्ति नै हालिदिएर ट्राई गरेको थिएँ त।
आउँछ हौ।
यो कसको? यो त तेरो होला नि।
मेरो त
ए रोटी रहेछ त, रोटी रहेछ। ससेज फ्राई हुँदैछ हाम्रो। अब म त कामले छु, काम गर्ने। के चाहियो?
हजुर
चामल। यो अस्ति नै हामीले त्यो अनलाइन मगाएको चामल हो कविता,
होइन दिदी, आजै लिएर आइज।
लोकल। आज ल्याएको त थाहा भयो कि त्यहीवाला चामल हो भनेको नि। कवि?
अनि के गर्नु यो पोखरेली चामल हो दिदी, पोखरेली चामल।
लोकल पोखरेली। अच्छा अच्छा, पोखरेलीवाला पो रहेछ। मैले सोचेँ अस्ति नै हामीले अनलाइन मगाएको थियो कि त्योवाला हो क्या भनेको त। ए बाबु, मेरो यो टिफिनभित्र राख न, टिफिन पनि धोएछ छैन, भ्याएन। अब मेरो ब्लाउजहरू बनाउनु पर्ने छ यहाँ। लौ न हौ, भित्र राख न यो। राति पो के काम? कसको जेल हो त्यो?
काली छोराले मलाई दिनुभएको।
के गर्ने हौ?
एकछिन लगाउनु दिएको।
ल नानी राख, यहाँ आऊ त, यता आऊ त, देखाउ देखाउ देखाउ।
आमा बाबु हेर न यहाँ कस्तो बन्यो।
यहाँ बस त, भुइँमा बस न,
चाइनाले
भाले कट, भाले कट।
बस न। ओ हिरो यस्तो पो राम्रो देख्छ त, मलाई यस्तो कपाल मनपर्छ नि।
जेल लानुपर्छ।
वा हिरो है, बास्ना कति मिठो रहेछ।
मिठो नि अस्ति त्यो कपाल बिग्रेर किनेको।
ऊ यसले पनि लगाउँछ नि फेरि।
कसले? नानीको त हुन्न क्या, हाम्रो दुइटाको चाहिँ हुन्छ। तर
तोरी तेल लाएर कपाल कालो भो भन्नेवाला गीतमा कस्तो नाचेछ नि यो पहिला पहिला।
आज अमलाको तेल लगाएको जरा दिनु।
मेरो कपाल पातलो भएछ। फेरि कुन जमानाको त्यो बनेर आएछ फेरि। एउटा हिरो थियो नि यस्तो चिपक्क कपाल गरेर झोला बोक्थ्यो नि कविता साइडमा, हिन्दी फिल्मको हिरो के हो त्यो? कुन थियो? शाहरुख खान होइन क्या त्यो, पहिला पुरानो जमाना। अनमोल के अरे, अमोल पालेकर, अमोल पालेकर। अनमोल केसी तिम्रो अमोल पालेकर। तिमीले यसरी हो। अच्छा, लेख्दै मोबाइलमा बजाउँदै लेख्दै गीतहरू नम्बर नम्बर लेख्दैछ। चामल पछि राख्नु पर्ला। यो हाम्रो धेरै पुरानो चक्कु हो नि यो, यस्तो हल्लिसकेछ क्या यो। आमा यो लेखेको तिमीले? खेल्यौ त। उसले त्यहाँ गर्दै लेख्दै। आमामामामा, स्याबास ल, स्याबास।
फेरि पछि आउँदैन, पछि आउँदैन भने यहाँले।
ए आमा हेर्नु न, पछि आउँदैन भनेर त्यहाँ लेख्दै गर्दै गरेको त्यो सङ्गीतको उसको त्यहाँ।
के लेखेको त?
ठिक छ ठिक छ ल, पुरा जानिसकेपछि सुनाउने है यहाँ। म चाहिँ काम गर्दैछु। आमा र मेरो चाहिँ चिया आइपुगेछ यहाँ, चिया खानु पर्यो साथीहरू। अब भिडियो पनि एन्ड गर्नु पर्यो, काम गर्ने टाइम चाहिँ ढिलो हुन्छ हाम्रो सुत्ने टाइम चाहिँ। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। अनि गुड नाइट, बाई बाई। चियाको साथमा सुरु हुन्छ भिडियो, चियाको साथमा नै सकिन्छ हाम्रो भिडियो। बाई बाई साथीहरू।